110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसर पारेर मोतीदेवी स्मृति केन्द्र नागार्जुन काठमाडौँले महिलाहरूको सफलताभित्रको सङ्घर्ष र त्यागको इतिहास उजागर गर्ने अभिप्रायले 18 जना महिलाहरूका बारेमा लेख समावेश भएको 154 पृष्ठमा प्रकाशित प्रेरणादायी महिलाहरू शीर्षकको छैटौं संस्करणको लोकार्पण कार्यक्रम सम्पन्न गरेको छ। शुक्रबार काठमाडौँको स्वयम्भूमा अवस्थित च्वाइस होटलको सभा हलमा मोतीदेवी स्मृति केन्द्रकी अध्यक्ष बागमती प्रदेशकी सांसद अष्टलक्ष्मी शाक्यको सभाध्यक्षता र नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालको प्रमुख आतिथ्यतामा उक्त कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा मोतीदेवी स्मृति केन्द्रले प्रकाशन गरेको प्रेरणादायी महिलाहरू शीर्षकको पुस्तकको छैटौं संस्करणको लोकार्पण गर्दै प्रमुख अतिथि तथा नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले महिलाले देश विकासको राजनीतिक, सामाजिक, आर्थिक लगायतका विभिन्न आयामहरूमा पुर्याएको योगदानको कदरमा मोतीदेवी स्मृति केन्द्रले गरेको प्रकाशन श्रृङ्खला निकै सराहनीय रहेको भन्दै यस कार्यले नयाँ नयाँ चरणमा अगाडि बढी निरन्तरता पाउँदै गन्तव्यमा पुग्न सकोस् भन्ने धारणा व्यक्त गर्नुभयो।
विभिन्न क्षेत्रबाट योगदान पुर्याउने महिला दिदीबहिनीहरूको सन्दर्भमा एउटा पुस्तिका समेत आज हामीले विमोचन गरेका छौँ। यो पुस्तिका पहिलो पुस्तिका नभएर यो श्रृङ्खलामा छैटौँ अङ्कको रूपमा प्रकाशित भएको छ। यो एउटा महत्त्वपूर्ण श्रृङ्खला हो। यस श्रृङ्खलाले धेरै नेपाली समाजमा रहेका महिला दिदीबहिनीहरूले कसरी योगदान गरिरहनु भएको छ देशको राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, व्यावसायिक क्षेत्रमा र सांस्कृतिक क्षेत्रमा र अन्य विभिन्न क्षेत्रहरूमा कसरी योगदान पुर्याइरहनु भएको छ, ती योगदान पुर्याइरहेका श्रृङ्खलाहरूलाई उजागर गर्ने सिलसिलामा यो प्रकाशन एउटा महत्त्वपूर्ण प्रकाशनको रूपमा, प्रकाशन श्रृङ्खलाको रूपमा यो अगाडि आइरहेको छ। यो कति अङ्कसम्म पुग्छ यो भन्न सकिँदैन। यो क्रमशः अगाडि बढ्दैछ र हाम्रो समाजको विकासको प्रवाह पनि अगाडि बढिरहेको छ। हाम्रो आन्दोलन पनि जारी छ। हामीले आन्दोलन समाप्त गरेका छैनौँ। यो आन्दोलन निश्चित बिन्दुबाट सुरुवात भयो, यो क्रमिक रूपले विकसित हुँदैछ, नयाँ नयाँ चरणहरूमा यो अगाडि बढ्दैछ र अझै यो उन्नत स्तरमा पुग्नुपर्नेछ।
अझै पनि महिलाहरूका हक र अधिकार कानुनी रूपमा मात्र पूर्ण भएको तर व्यवहारिक रूपमा पूर्ण लागू नभएको औल्याउँदै पूर्व प्रधानमन्त्री खनालले मार्च 8 को पृष्ठभूमिबारे प्रश्न पार्नुभयो।
तर महिला र पुरुषका बीचका जो समानता स्थापना गर्नुपर्ने हाम्रो उद्देश्य छ र यो वुमेन्स मुभमेन्ट भनेकै, खास गरिकन 8 मार्च भनेकै महिलाहरूको हकसँग सम्बन्धित छ, महिलाहरूले प्राप्त गर्ने हकसँग सम्बन्धित छ। ती हकहरू प्राप्त गर्ने सिलसिलामा हामीले कानुनी हक मात्रै प्राप्त गरेका छौँ। व्यावहारिकतामा अझै ती चिजहरू समानतामा पुर्याउन समय लाग्छ। हामी त्यसको लागि निरन्तर सङ्घर्षरत रहनुपर्ने हुन्छ, तब मात्रै सोसाइटी परिवर्तन हुन्छ। आजभन्दा 110 वर्ष अगाडि जति बेला क्लारा जेटकिनले र केट डङ्कनले दुईजना अगुवा महिलाहरू हुनुहुन्थ्यो, उहाँहरूले अमेरिकी समाजमा बसेर अमेरिकी समाजमा त्यति बेला जुन प्रकारका असमानताहरू थिए, महिलाहरूमाथि दमनचक्र थियो, महिलाहरूलाई मान्छे पनि मानिँदैन थियो, वास्तवमा भन्ने हो कुनै प्रकारका हक अधिकारहरू थिएन, भोट गर्ने हक अधिकार पनि थिएन। त्यस्तो अवस्थामा उहाँहरूले पहल कदमी लिएर अगाडि बढ्नुभयो। उहाँहरूलाई प्रेरणा दिने त्यति बेला सोसलिस्ट पार्टी अफ अमेरिका थियो। सोसलिस्ट पार्टी अफ अमेरिका त्यति बेला निकै शक्तिशाली पार्टी थियो। हेर्नुहोस्, त्यो मार्क्सवाद लेनिनवादलाई मान्ने पार्टी हो, खास गरी मार्क्सवादलाई मान्ने पार्टी हो। त्यो पार्टी निकै ठुलो मात्रामा अमेरिकी समाजमा प्रभाव राख्थ्यो, आम जनतालाई त्यसले सङ्गठित गरेको थियो र महिलाहरू ठुलो सङ्ख्यामा सङ्गठित थिए। 25,000का जुलुसहरू न्युयोर्कमा निस्कन्थे। 1919मा 25,000को जुलुसलाई क्लारा जेटकिनले अगुवाई गर्नुभएको थियो।
र त्यसबाट अगाडि बढेर उहाँहरूले 1910मा यो एउटा स्पेसल डेको रूपमा हामीले 8 मार्चलाई मनाउनुपर्छ भनेर निर्णय गर्नुभयो। र त्यो निर्णय पछाडि वुमेन्सहरूको मुभमेन्टले र सङ्गठित रूप लियो।
चीनमा सोभियत संघको स्थापनासँगै महिलाहरूले भोट गर्ने अधिकार प्राप्त गरेको तर यसको विघटनपछि महिला अधिकार मात्र नभएर कम्युनिजममा नै निकै धक्का लागेको बताउँदै पूर्व प्रधानमन्त्री खनालले चीनले नयाँ ढङ्गबाट समाजवादको अवधारणा अगाडि बढाएको बारे प्रश्न पार्नुभयो।
र सोभियत सङ्घको स्थापना भएपछि मात्रै वास्तवमा हामीले महिलाहरूले पनि यो निर्वाचनको हक प्राप्त गरे र क्रमशः त्यसपछि त्यो हकहरू विस्तारित हुँदै अहिले संसारमा यो हक हामीले प्राप्त गरिसकेका छौँ। तर महिला र पुरुषका बिचको जो असमानता छ त्यो असमानता अझै पनि निकै ठुलो खाडलको रूपमा रहेको छ। यो खाडललाई पुर्नको निम्ति हामीले खालि केही हकहरू प्राप्त गरेर मात्र हुँदैन, हामीले हाम्रा राजनीतिक व्यवस्थाहरूलाई, आर्थिक व्यवस्थाहरूलाई, सामाजिक व्यवस्थाहरूलाई, सांस्कृतिक व्यवस्थाहरूलाई र हाम्रा अन्तर्सम्बन्धका कुराहरूलाई हामीले व्यापक रूपले परिवर्तन गर्नुपर्ने हुन्छ। नयाँ ऐतिहासिक चरणमा जाँदैछ, अझ बढी सक्रिय भएर, एकताबद्ध भएर क्लारा जेटकिनले देखाएको बाटोमा हामी अझ बढी सक्रिय भएर जाउँ। हाम्रो देशका नेत्रीहरू साहना प्रधान, साधना प्रधान लगायतका नेत्रीहरूले देखाएको बाटोमा अझ दृढतापूर्वक अगाडि बढौँ र नेपाली समाजलाई साँच्ची नै समानतापूर्ण समाजमा रूपान्तरित गर्नुको लागि हामी सफलता हासिल गरौँ।
विश्वका विभिन्न मुलुकहरूमा महिलाहरूको अधिकार, समानता र न्यायको लागि एकताबद्ध भई सङ्घर्ष सुरु गरेको ऐतिहासिक दिनको सम्झना गर्ने मार्च 8 को सन्दर्भ पारेर आयोजना गरिएको यस कार्यक्रममा महिला आन्दोलनकी नेत्री बागमती प्रदेशकी सांसद तथा मोतीदेवी स्मृति केन्द्रकी अध्यक्ष अष्टलक्ष्मी शाक्यले समाज परिवर्तनका लागि विभिन्न क्षेत्रमा रहेर योगदान पुर्याएका महिलाहरूको सम्मानमा केन्द्रले गर्दै आएको कार्यबारे स्पष्ट पार्नुभयो।
हामीले मोतीदेवी स्मृति केन्द्रले प्रत्येक वर्ष अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भ पारेर 8 मार्च भएको हुनाले 8जना महिलालाई सम्मान र प्रत्येक वर्ष एउटा किताब चाहिँ नि सार्वजनिक गर्ने गरेका थियौँ। प्रेरणादायी महिलाहरू भनेर विभिन्न क्षेत्रको, राजनीतिक क्षेत्रको मात्र होइन, सबै खालको विभिन्न क्षेत्रको सफल महिलाहरूलाई जीवन उजागर गर्ने गरी यसरी किताब चाहिँ प्रकाशन गर्ने गरेका थियौँ। महिलाहरूको आन्दोलनलाई अगाडि बढाउनुपर्छ, महिलाहरूलाई गोलबन्द गर्नुपर्छ, त्यसको लागि अखिल नेपाल महिला सङ्घ जीवित गर्नुपर्छ भन्ने हामीले मान्यता राख्यौँ। त्यसमा जेन खनाल कमरेड पनि हुनुहुन्थ्यो, अमृत बोरा पनि हुनुहुन्थ्यो, लगायत चाहिँ नेताहरू पनि त्यो हेटौँडाको भेलामा हुनुहुन्थ्यो, बालकुमारी थापा मगरको घरमा। त्यसपछि हामीले लगत्तै चाहिँ नि पोखरामा भेला भएपछि, पोखरामा भेला भइसकेपछि त्यसले अखिल नेपाल महिला सङ्घ केन्द्रीय तयारी समिति बन्यो शान्ता महानवीको अध्यक्षतामा। त्यसपछि त्यो महिला सङ्घले, अखिल नेपाल महिला सङ्घले 8 मार्चको सन्दर्भमा चाहिँ अब हामीले कार्यक्रम गर्ने, भूमिगत काल, निरङ्कुश व्यवस्था, तब पनि हामीले चाहिँ यो 8 मार्चलाई मनाउनु पर्छ भनेर सङ्घर्षपूर्ण त्यो इतिहास त्यहाँबाट सुरु हुन्छ र अखिल नेपाल महिला सङ्घले मनाउन थाल्यो, देशको विभिन्न जिल्लामा मनाउन थाल्यो। अहिले जस्तो भव्य पनि थिएन त्यो बेला, हेटौँडामा, झापामा, खास गरिकन खास खास जिल्लामा मनाउन थालेपछि व्यापक दमन भयो। दमन धरपकडको बावजुद पनि यसलाई निरन्तरता दिने काम भयो र धेरै सङ्घर्षहरू यो 8 मार्चलाई चाहिँ हामी हाम्रो देशमा पनि यसरी स्थापित गर्नको लागि अखिल नेपाल महिला सङ्घको ठुलो सङ्घर्षको पूर्ण इतिहास छ। यो चाहिँ श्रमिक महिलाहरूको, सबै क्षेत्रका महिलाहरू श्रमिकै हुन्छन्, श्रमिक महिलाहरूको यो हक अधिकारको लागि लडेको अन्तर्राष्ट्रिय क्षेत्रबाटै चाहिँ नि आवाज उठेको, सशक्त भएको, एकजुट भएर पारित गरेको यो चाहिँ नि 8 मार्च भएको हुनाले, श्रमिक महिला दिवस भएको हुनाले हामीले पनि यसलाई निरन्तरता दिनुपर्छ भनेर चाहिँ नि दिइराखेका छौँ। अर्कोतिर भने सङ्घर्ष गर्नको लागि, अधिकार प्राप्ति गर्नको लागि एकता नभइकन हुँदैन, एकजुट नभइकन हुँदैन, गोलबन्द नभइकन हुँदैन। एक्ला एक्लैले सङ्घर्ष गरेर पनि त्यो प्राप्ति हुन सक्दैन भनेर हामी अगाडि बढिरहेका छौँ। र विभिन्न ठाउँमा महिलाहरू गोलबन्द छ, विभिन्न ठाउँमा महिलाहरूले चाहिँ आफ्नो शक्तिलाई चाहिँ आर्जन गरेको छ र इच्छा शक्ति बढाएको छ। र अहिले गणतन्त्रमा आइसकेपछि अझै हिजो आन्दोलनको इतिहासलाई महिलाहरूले पनि त्याग बलिदान गरेर गणतन्त्र ल्याउनुको लागि जुन आन्दोलन गर्यो, इतिहास चाहिँ महिलाहरूले पनि कायम राख्यो। बलिदानपूर्ण इतिहास, त्यागपूर्ण इतिहास, कष्टपूर्ण इतिहास, लामो सङ्घर्ष गरेर आज गणतन्त्रमा आएका छौँ। गणतन्त्र मात्रै आएका छैनौँ, हामीले संविधान निर्माण गरेका छौँ। महत्त्वपूर्ण संविधानहरू हामीले निर्माण गरेका छौँ। महिला अधिकार अब संविधानले नै महिला पुरुष विभेद गर्न पाइँदैन, छोराछोरी विभेद गर्न पाइँदैन, महिला पुरुष समान छन् भन्ने प्रष्ट मान्यताका साथ, सोचका साथ त्यो स्थापित गरेको संविधान हाम्रो देशमा छ। लगायत चाहिँ धेरै महिलाहरूको चाहिँ सवालमा चाहिँ अधिकार स्थापित गरेको संविधान छ। त्यसो भएको हुनाले अहिले पनि हाम्रो सङ्घर्ष, हाम्रो एकता आवश्यकता छ। किन भन्दाखेरि संविधानमा लेखिएको कुरा प्राप्ति गर्नको लागि पनि हामीले सङ्घर्ष गर्नै पर्छ, हामीले अझै एकजुट भएर अगाडि बढ्नै पर्छ।
मार्च 8लाई देशमा स्थापित गर्न अखिल नेपाल महिला संघको ठूलो योगदान रहेको भन्दै सांसद शाक्यले महिलाहरू एकले अर्कोलाई सहयोग गरी एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता औल्याउनुभयो।
एक तिहाई महिला भनिराख्दाखेरि पनि सबै ठाउँमा एक तिहाई महिला अझै पुर्याउन सकिराखेको अवस्था छैन, धेरै कुराहरू छन्। त्यसो भएको हुनाले पनि गणतन्त्र नेपाल भनेर चाहिँ हामीले यो ठाउँमा चाहिँ सम्म आइपुग्दाखेरि राजतन्त्रात्मक व्यवस्था अन्त्य भइसकेर पनि समाजवादको लक्ष्य लिइराखेर पनि अहिले पनि महिलाहरू जसरी अगाडि बढ्नुपर्ने, जसरी अवसर दिनुपर्ने, जसरी महिलाहरूले सशक्तिकरण गरेर बलियो बनाएर स्थापित गर्नुपर्ने, नेतृत्व दिनुपर्ने, त्यो हिसाबले अझै पनि चाहिँ धेरै कामहरू गर्न बाँकी छ।
कार्यक्रममा बागमती प्रदेश सांसद तथा स्मृति केन्द्रका सदस्य केशव पोखरेलले मोतीदेवीको चिनारी र योगदानबारे स्पष्ट पार्दै विभिन्न क्षेत्रमा रहेर समाज परिवर्तनका लागि योगदान पुर्याएका महिलाहरूको सम्मान गर्ने उद्देश्यले केन्द्रले हरेक वर्ष कार्यक्रम आयोजना गर्ने गरेको, तर यस वर्ष कोरोना भाइरसको संक्रमण र यसको सम्भावित जोखिमलाई मध्यनजर गर्दै सम्मानको कार्यक्रम भने तत्कालका लागि थाँती राखेर छोटो र छरितो रूपमा लोकार्पण कार्यक्रम मात्र आयोजना गरिएको बताउनुभयो। भ्रष्टाचार निर्मूल गर्न सरकार सामु ठूलो चुनौती रहेको भन्दै सांसद पोखरेलले भ्रष्टाचारका विरुद्ध पार्टी अगाडि बढ्न सकोस् भन्ने आशा सबैमा रहेको बताउनुभयो।
यो मोतीदेवी स्मृति केन्द्र कतिपय अलिकति लामो पार्टी इतिहास भएका साथीहरूले बुझ्नुहुन्छ। मोतीदेवी भन्ने बित्तिकै उहाँको इतिहास, उहाँको चाहिँ जुन खालको योगदानको बारेमा सबैलाई थाहा छ। तर अलिकति नयाँ साथीहरू जो पार्टी इतिहास अलिक कम छ, अलिक पछि इन्भल्भ हुनुभएको छ, उहाँहरूले मोतीदेवी भनेको को हो भन्नुहुन्छ। कतिपयलाई चाहिँ मोतीदेवी स्मृति केन्द्र भन्यो भने कसको नामबाट भएको भनेर अहिले पनि क्वेसन गर्नुहुन्छ। यो विशेष गरी अघि नै सञ्चालनकै क्रममा ममता कौरले पनि केही कुरा राख्नु भएको छ। कम्युनिस्ट पार्टी स्थापनाकै क्रममा र त्योभन्दा अगाडि राणाकालकै क्रममा पनि एउटा महिला त्यतिखेरको अवस्थामा, त्यतिखेरको निरङ्कुश अवस्थामा पनि एउटा महिला घरबाट निस्केर बाहिर राजनैतिक आन्दोलनमा, राजनैतिक कार्यमा सरिक हुनु भनेको अझ ठुलो चुनौतीको विषय थियो। पुरुषहरूलाई त्यस्तो चुनौतीको बेलामा अझ महिला एकजना त्यसरी एउटा साहसिक रूपमा निस्किनु भनेको एउटा ठुलो एउटा साहसकै कुरा हो भनेको। त्यस्तो बेलामा निस्केर एउटा कम्युनिस्ट पार्टी स्थापनाको बेलामा विविध कारणले उहाँको चाहिँ कम्युनिस्ट पार्टीको संस्थापक सदस्य हो कि होइन भन्ने कुरा अलिअलि विवाद छ, तर पनि हामीले उहाँलाई संस्थापकको रूपमा अगाडि जुन मानेका छौँ त्यो रूपमा उहाँको योगदानलाई कदर गर्दै उहाँको योगदानलाई चिरस्थायी राख्नको लागि र उहाँबाट भएका कामहरू र आगामी पुस्ताहरूलाई पनि उहाँले दिएका योगदानहरूलाई सिकाउने, उहाँको पुस्ताहरूलाई पनि एउटा प्रेरणाको रूपमा लिने गरी एउटा हामीले चाहिँ संस्था निर्माण गर्नुपर्छ भनेर विशेष गरी राष्ट्रलक्ष्मी शाक्य जसको पहल र प्रयत्नमा उहाँलाई खोजेर उहाँ 46को जनआन्दोलन पछाडि पनि एकातिर हुनुहुन्थ्यो, खासै नाम आएको अवस्था थिएन। उहाँलाई खोजेर एक ठाउँमा ल्याउने र उहाँको नामबाट हामीले 54मा एउटा चाहिँ संस्था स्थापना गर्नुपर्छ भनेर उहाँको नेतृत्वमा 54मै मोतीदेवी यो स्मृति केन्द्र स्थापित भयो। विभिन्न क्षेत्रमा काम गर्ने र देशलाई एउटा योगदान गर्ने, सामाजिक विभेदको विरुद्धमा लडेका महिला दिदीबहिनीहरू र समाज परिवर्तनका लागि केही गर्छु भन्ने लाग्नुभएको महिला दिदीबहिनीहरू मध्येमा हरेक वर्ष हामीले सम्मान गर्ने र उहाँहरूको नामबाट पुस्तिका प्रकाशन गर्ने र यो समाजलाई उहाँहरूको व्यक्तित्वबाट प्रेरणा दिने गरी अगाडि बढाउने सन्दर्भमा हामी निरन्तर छौँ। त्यही क्रममा आज यो कार्यक्रम आयोजना भइरहेको छ। विशेष गरी हामीले यो 8 मार्चकै सन्दर्भ पारेर आजलाई यो सम्मान कार्यक्रम पनि जोड्ने, लोकार्पण कार्यक्रमहरू पनि गर्ने र हाम्रा नियमित वार्षेनी हामीले गर्ने कार्यक्रमहरूलाई पनि गर्ने भन्ने हाम्रो सोच थियो। तर अहिले अघि नै अध्यक्ष कमलले भन्नुभएको जस्तो कोरोनाको कारण यो कोभिड-19 अर्थात् कोरोना अहिले जस्तो विश्वव्यापी रूपमा आतङ्कित बनाइरहेको छ, हाम्रो पनि छिमेकी चाइनाले अहिले केही कन्ट्रोल गरेको छ। हिजो मात्रै चाइनिज राष्ट्रपतिले त्यहाँ गएर कोरोना is over भनेर भनिसक्नु भएको छ। तर फेरि चाहिँ यो इन्डियातिर छ, फेरि युरोपतिर अमेरिकातिर बेसी गाँजिरहेको अवस्था छ, हामी त्रसित मानसिकतामा छौँ। यो कोरोना सँगसँगै जोडेर फेरि अर्को र्युमर पनि भएको छ। अहिले बजारमा धेरै सामानहरू पनि अभाव भएको छ। धेरै अहिले चामल मान्छेले चाहिँ एक बोरा बोक्नेले 3 बोरा बोकिदिने, एउटा ग्यास बोक्नेले 4वटा ग्यास बोकिदिने, यो खालको एउटा हल्ला पनि भएको छ। अब सरकारले भनिरहेको अवस्था छ, वास्तवमा अभाव छैन भन्ने छ, तर पनि यो अर्को पनि त्रास सुरु भएको छ। अब कोरोनाको सन्दर्भमा ठुला ठुला सभा समारोहहरू नगर्ने, सावधान हुने भन्ने क्रममा हामीले पनि ठुलो समारोह यसपालि नगर्ने, अहिले लोकार्पण मात्रै, यो पुस्तक छपाइसकिसकेको हुनाले लोकार्पण मात्रै गर्ने अनि हाम्रो आदरणीय वरिष्ठ नेता पूर्व प्रधानमन्त्री प्रमुखबाट चाहिँ लोकार्पण गरिसकेपछि अर्को यो कार्यक्रम हाम्रो थापिरहेको कार्यक्रमलाई चाहिँ पछि जोड्ने सम्मान कार्यक्रमलाई भनेर हामीले राखेका छौँ।
तीनजना सम्पादकहरूद्वारा सम्पादन गरिएको उक्त पुस्तकको सम्पादन मण्डलकी सदस्य लक्ष्मी बस्नेतले यसको सम्पादन र लोकार्पणबारे खुलस्त पार्नुभयो।
नभए पनि आज जानकारी पनि पाउनुभएको छ र यो म यहाँ उपस्थित हुनुको आजको विशेष चाहिँ मलाई आयोजकहरूले एकदम विश्वास गरेर विगत 3 वर्षदेखि भन्नुपर्छ मैले अलि बढी यो किताबको लागि मैले पनि समय दिइराखेको छु, लेख्ने र सम्पादन पनि गर्ने जिम्मेवारीको रूपमा पनि म पनि छु। गरिमा दिदी, ममता दिदीहरू सँगसँगै म पनि छु र आज अलिकति यसबारेमा बताउनु पर्दाखेरि हाम्रो पुस्तकमा चाहिँ हामीले 18 जनाको लेखेका छौँ र त्यो 18 जनाको हामीले प्रदेश अनुसार मिलाएका छौँ, जातीय अनुसार जातीयता, विभिन्न क्षेत्र, भौगोलिक क्षेत्रदेखि लिएर सबै हिसाबले हामीले समावेशी गर्नेदेखि लिएर क्षेत्रीय हिसाबमा भौगोलिक रूपमा पनि सबै मिलाउने र अन्य विभिन्न विषय जस्तै हामीले यसपालि अलिकति नयाँ लागेको मलाई यस अगाडि थिएन होला, सौन्दर्य कलाको विज्ञ, नृत्य विज्ञहरू जस्तो सौन्दर्य कला भन्नाले ब्युटिसियन अहिले धेरै महिलाहरूको आत्मनिर्भरको बाटो भइराखेको छ त्यो ब्युटी पार्लर, त्यसलाई नेपालमा सुरु गर्ने महिलालाई पनि हामीले भेटाएका छौँ र यो पुस्तकमा प्रकाशित गरेका छौँ। अन्य धेरै कम्युनिस्ट नेताहरूलाई, आदरणीय यहाँ हुनुभएका वरिष्ठ नेताहरूलाई सेल्टर दिने सेल्टरदाता महिलाहरूको बारेमा पनि यो पुस्तकमा छँदैछ। उहाँहरू जस्तो राजनीतिज्ञ महिलाहरू को पनि यो पुस्तकमा छ। र हामीले चाहिँ 18 जनाको लेख्दाखेरि 18 जनाले नै लेखेका थियौँ, एकजनाले एकजनाको नै लेख्ने भन्ने मोतीदेवी स्मृति केन्द्रले पहिलादेखि नै हाम्रो अध्यक्षज्यूले सबैलाई यो लेख्ने अवसर पनि हुन्छ, सबैले लेख्नुपर्छ भन्ने हिसाबले पनि यसरी लेखेका छौँ। त्यो कारणले गर्दा कतिपय चाहिँ लेखन शैलीमा चाहिँ फरकपन पाउनु पनि हुन्छ, त्यो छुट्टै राम्रो पनि हुन्छ होइन, एकैजनाले लेख्दाखेरि उस्तै खालको शैली आउन सक्ला। तर हामीले जुन छुटाउन नहुने विषयवस्तु उहाँबाट उहाँको सङ्घर्ष, योगदान, कुन क्षेत्रमा योगदान हो र उहाँबाट हामीले लिनुपर्ने, अहिले हामी जो नयाँ पुस्ता छौँ उहाँबाट लिनुपर्ने र बिर्सन नहुने कुरा चाहिँ के हो भन्ने कुरालाई चाहिँ हामीले सबैमा प्राथमिकता दिएका छौँ। त्यसलाई चाहिँ हामीले नछुटाउने गरी र हाम्रो लेखन शैली फरक भए पनि त्यो विषयवस्तुहरू चाहिँ यहाँहरूले पुस्तकमा पाउनु नै हुनेछ। र सुदूरपश्चिमको हलो जोत्ने महिला जो गङ्गुदेवी खडायत हुनुहुन्छ, उहाँ हामीले सम्मान गर्ने कार्यक्रम राखेको भए उहाँ यतिखेर हामीसँग हुनुहुन्थ्यो, तर हामीले सम्मान गर्ने कार्यक्रम अघि पनि भनिसक्नुभयो, हामीले यो कोरोनाको कारणले स्थगित गरेको हुनाले उहाँ आज हुनुहुन्न। आफ्नो हलो जोतिदिने मान्छे नपाएका कारण उहाँले आफै हलो जोत्नु भएको थियो। यो कुरा हाम्रो धेरैको लागि नयाँ पनि हुनसक्छ र सङ्घर्षको एउटा एकदम ठुलो सुदूरपश्चिममा महिला, त्यो पनि आफै हलो जोतेर खेतीपाती गर्नुहुने र अहिले चाहिँ उहाँ पार्टीमा र नेकपा पार्टीबाटै जितेर अहिले जनप्रतिनिधि हुनुहुन्छ, राम्रो काम गरिराख्नु भएको छ। उहाँदेखि लिएर धेरै सेल्टरदाता, कतिपय एकदम ग्रासरुट लेभलमा महिला स्वास्थ्य सामाजिक अभियन्ताका रूपमा काम गरेर उहाँको जीवनी चाहिँ बेलायतको विश्वविद्यालयमा पढाइ हुने महिला पनि यहाँनिर हामीले भेटाएर लेखेका छौँ। सोलुको, त्यो पनि सोलुखुम्बुको, हिमाली जिल्ला सोलुखुम्बुको त्यस्तो खालको हुनुहुन्छ भने राजनीतिमा एकदम धेरै धेरै योगदान दिनुभएको महिलाहरू त हुनु नै हुन्छ। उहाँहरू त झन् हाम्रो प्राथमिकतामा मोतीदेवी स्मृति केन्द्र भन्ने बित्तिकै राजनीतिज्ञ महिलाहरू त परि नै हाल्नुहुन्छ। यसरी हामीले सबै क्षेत्रलाई चाहिँ समेट्ने गरी हामीले नाम सेलेक्सन गरेका थियौँ। सबैजना बसेर अध्यक्षज्यूदेखि लिएर म पनि सुरुदेखि नै थिएँ नाम सेलेक्सनकै प्रक्रियादेखि। र अब सम्पादन गर्ने क्रममा चाहिँ अलिक बढी गरिमा शाह र मैले अलिक बढी गरेका छौँ। अब यसमा सम्पादन, लेखन यहाँहरूले पढिसकेपछि, हेरिसकेपछि यहाँहरूको सुझाव चाहिँ हामीलाई एकदम महत्त्वपूर्ण हुन्छ। त्यो सुझाव मोतीदेवी स्मृति केन्द्रको पदाधिकारीहरू, हाम्रो नेताजीहरू सबैलाई थाहा छ मोतीदेवी स्मृति केन्द्रको बारेमा, उहाँहरू मार्फत पनि हुनसक्छ र प्रत्यक्ष रूपमा मसँग जोडिएको छ भने मलाई पनि दिनुभयो भने आगामी वर्षहरूमा हामीले त्यो सुधार गर्दै लैजानुपर्ने कुराहरू र त्यो कुराहरूलाई चाहिँ हामीले सुधार गर्दै र थप्दै लैजानेछौँ। हुन त लामो सङ्घर्ष गर्नु भएको व्यक्तिहरूको यहाँ 3-4 पेज हामीले 2000 शब्द, 3000 शब्द लेखेर उहाँहरूको जीवनी पक्कै पनि कम्प्लिट हुँदैन, तर उहाँहरूलाई हामीले खोजेर बाहिर ल्याउने, किनभने हामीले मिडियामा आएका सबैले नाम सुनेका व्यक्तिहरूलाई मात्रै यहाँनिर लेखेका छैनौँ। मिडियामा सम्भवतः एक दुईजना बाहेक, एक दुईजनाको कुनै एङ्गल बाहेक मिडियामा नआउनु भएको व्यक्तित्वहरू नै हुनुहुन्छ, जसलाई हामीले चिने पनि उहाँहरूको बारेमा, उहाँहरूको जीवनीको बारेमा हामीलाई थाहा नभएको कारणले गर्दा चाहिँ हामीले खोजेर यसरी ल्याएका छौँ। र यसअगाडि पनि हाम्रो पुस्तकमा प्रकाशित भइसकेपछि चाहिँ धेरै मिडियाहरूले खोजेर उहाँहरूलाई पछि चाहिँ उहाँहरूको योगदानहरू खोतल्ने प्रयास गर्नुहुन्छ। हाम्रो उद्देश्य एउटा त्यो पनि हो, उहाँहरूलाई चिन्नुपर्छ, तर कसरी चिनाउने भन्दा हामीले किताबमा यस्तो हुनुहुन्छ है भनेर हामीले राख्छौँ थोरै, र त्यसपछि मिडियाहरूले विभिन्न एङ्गलबाट खोतल्नुहुन्छ र उहाँहरूको बारेमा नयाँ पुस्तालाई थाहा हुन्छ।
कार्यक्रममा मोतीदेवी स्मृति केन्द्रका कोषाध्यक्ष दीपक महर्जनले उक्त पुस्तक प्रकाशनको अवधारणाबारे प्रश्न पार्दै आयोजकको तर्फबाट सबैप्रति आभार प्रकट गर्नुभएको थियो भने मोतीदेवी स्मृति केन्द्रकी सदस्य ममता गिरीले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो। कार्यक्रममा पार्टी केन्द्रीय अनुशासन आयोगका अध्यक्ष अमृत कुमार बोहरा, संघीय सांसद जीवनराम श्रेष्ठ, अनेमा संघकी संस्थापक अध्यक्ष पार्टी नेत्री शान्ता मानवी, पार्टी केन्द्रीय सदस्य सविता अधिकारी, नागार्जुन, किर्तिपुर, चन्द्रागिरी लगायत अन्य नगरपालिकाका उपमेयरहरू, राष्ट्रिय सभाका सदस्यहरू, प्रदेश सभाका सदस्यहरू, मोतीदेवी स्मृति केन्द्रका सदस्यहरू लगायत विभिन्न क्षेत्रका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सामाजिक, राजनीतिक, आर्थिक लगायत समाज निर्माणका विभिन्न क्षेत्रमा रहेर नेतृत्वदायी भूमिका निर्वाह गरिरहेका र समाजको लागि प्रेरणाको स्रोत बन्न सफल भएका महिलाहरूको जीवनीसँग सम्बन्धित लेख प्रकाशन गरेर मोतीदेवी स्मृति केन्द्रले महिलाहरूको योगदानको कदर गरेको छ। यति मात्र नभएर यस केन्द्रले मार्च 8लाई सम्मान गर्दै हरेक वर्ष मार्च 8को अवसरमा विभिन्न क्षेत्रमा योगदान पुर्याएका 8 जना महिलाहरूलाई सम्मान पनि गर्दै आएको छ। महिलाहरूको सम्मानमा मोतीदेवी स्मृति केन्द्रले गर्दै आएको यस कार्य निकै सराहनीय कार्य मान्न सकिन्छ। मेगा टेलिभिजनका लागि क्यामेरामा ऋषि खनालका साथमा सीता पौडेल, काठमाडौँ।